डीएसपी साहबमाथि गर्नुभएको छ, तपाईँलाई खबरदार। अब आइन्दा पूर्व सुरक्षाकर्मी परिषदका केही सदस्यहरूलाई तपाईँले जुत्ताको माला होइन, तपाईँले अम्ला मात्रै ठड्याउनु भयो भने तपाईँको अम्ला अब पिसेर हामी अचार खाइ। दुर्गा प्रसाईजी, तपाईँ सुध्रिनुहोस्। तपाईँको बोल्ने शैली हेर्दाखेरि हामीलाई लाज लाग्छ। हाम्रा घर परिवार चाहिँ परिवारसँग बसेर चाहिँ यहाँ सुन्यो भने तपाईँको बोली चाहिँ हामीलाई यति लाजमर्दो हुन्छ, तपाईँ पनि यो देशको नागरिक हो भन्ने कुरा लाग्छ। तपाईँको हैसियत त्यही हो, त्यहाँभन्दा माथि तपाईँको हैसियत छैन पनि।
सक्दै त सक्नुहुन्न। हाम्रो साथ पाएर तपाईँ हिजो बल्खुमा जित्नु भएको, याद राख्नुहोस्, एउटा व्यक्ति एउटा अभियानले त्यति ठुलो संस्थालाई हरायो भने केपी शर्मा पन्थी पनि एउटा व्यक्ति हुनुहुन्छ र राष्ट्रिय अभियन्ता हुनुहुन्छ। उहाँसँग यो सवालमा तपाईँले माफी नै माग्नुपर्छ र ती अभियन्ता साथीलाई आज पनि आधिकारिक रूपले कारवाही गरेको देखेको छैन मैले। हो, मिडियामा चाहिँ मैले गरेको होइन। अनि प्रेस मिट विज्ञप्ति झिकेर चाहिँ तपाईँहरूले त्यो अलिकति फरक किसिमको कस्तो कुरा गर्नुहुन्छ? मेरो फ्यान धेरै छन् अरे, कुनै फ्यान मात्रैले लायो भने म जिम्मेवारी लिने, त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति सही हुँदैन। तपाईँको अभियानमा हिँड्ने साथीहरू भात खाने, मेरो घरमै आएर भात खाने हो दुइटै। यो लज्जास्पद अभिव्यक्तिको म जोरदार खबरदारी गर्दछु, बुझ्नुभयो नि? आउनुहोस् मेरो घरमा खच्चाक भात खानुहुन्छ। पत्रकार साथीहरूलाई प्लेनमा लिएर हिँड्नु भएको छ, प्लेनमा लिएर आउनुभएको छ, मेरै प्लेनमा हिँडेको भन्ने कुराहरू पनि सुनियो। यसरी राजनीतिमा
माथि चाहिँ के भन्दा दुर्गा प्रसाई अभियानका केही चाहिँ के भन्दा समूहबाट साङ्घातिक रूपमा अपमानजनक, घोर आपत्तिजनक, घोर भर्सना र एउटा पीडा बोधक र राष्ट्रिय रूपमा नै यो गलत र अराजकताको पराकाष्ठा र यो देशमा कानुन छैन कि भन्ने एउटा चाहिँ के भन्दा प्रश्नवाचक चिन्ह खडा भएको अवस्था विद्यमान रहेको अवस्था हो। र यसै क्रममा आज पूर्व सुरक्षाकर्मी परिषदबाट हाम्रो सुरक्षाकर्मीभन्दा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान, भारतीय भनौँ इन्डियन आर्मी, सिङ्गापुर, अब विभिन्न 7वटा सङ्गठनबाट चाहिँ एउटा एकबद्ध भएर मुलुकलाई आफ्नो अनुभव, ज्ञान, विज्ञता, क्षमता र चाहिँ दक्षतालाई राज्यमा पस्केर यो देशलाई, देशको भाग्य र भविष्य निर्माण गर्ने काममा पूर्व सुरक्षा परिषदका सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू लागिरहेको अवस्था पक्कै पनि छ। र यसैले समग्रमा हामी 25-30 लाखको हाराहारीमा यो देशलाई बचाउनको लागि परे आउँदा देशको लागि हतियार चलाउन पनि प्रतिबद्धता साथ बढेको सुरक्षा परिषद हो र हामी चाहिँ निष्ठाका साथ देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि, राष्ट्रको हितको लागि ज्यान दिन पनि तयार भएको अवस्था पनि यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। मूलत र मैले यो प्रसङ्ग किन आयो अब भन्दा चुनावी लहरमा दुर्गा प्रसाईज्यूले चाहिँ के भन्दा उप निर्वाचन क्षेत्र इलाममा गएर उहाँले चाहिँ एउटा के भन्दा अराजक गतिविधिका चाहिँ शब्दबाणहरू प्रयोग गर्नुभयो र त्यो शब्दबाणमा सुरक्षा निकायलाई समेत उहाँले गाली गरेको अवस्था आयो भने सिटिङ गृहमन्त्रीलाई पनि दथानाम भनेका कुराहरू आए। सम्मानित प्रधानमन्त्री र उच्च नेतृत्वदेखि लिएर सबैले चाहिँ के भन्दा उहाँले अराजक शैलीमा उदण्डताको पराकाष्ठालाई एउटा नेतृत्वमा पुगेको व्यक्तिले संयमता, अनुशासन, मर्यादाको एउटा वाक पटुता, कौशल्यता र का कुराहरूलाई शालीन तरिकाले पस्कनु पर्नेमा अराजक तरिकाले जथाभावी उदण्डताको पराकाष्ठाको उपजमा अभिव्यक्ति दिएकै भरमा मैले नेपाल प्रहरीलाई गाली गर्ने को भन्ने हिसाबमा प्रश्न उठाएको अवस्थामा उहाँका केही लठैतहरूले मलाई चाहिँ काम छ भनेर एकान्तमा लगेर मलाई एउटा बन्धक बनाएर बन्दुक गोली हानिदिन्छु, ज्वरो काटिदिन्छु भन्ने अभिव्यक्ति दिएर म एउटा के भन्दा पूर्व एउटा राष्ट्रसेवा भएको हिसाबले र देश र मुलुकलाई बचाउने हिसाबमा मैले बाँकी जीवनलाई समर्पण गर्ने हिसाबमा निस्वार्थ रूपमा अगाडि बढेको अवस्थामा ममाथि दुर्व्यवहार गरियो। यो दुर्व्यवहार एउटा अक्षम्य अपराध पनि छ। ती अपराधीहरू पक्राउ के कति भएका छन् सरकारले जानकारी दिएको अवस्था पनि छ। त्यसमा भाइटल अनुसन्धान के भएको छ, संलग्न व्यक्तिलाई पक्राउ भएको छ कि छैन, त्यो मैले प्रहरी प्रमुखलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीको व्यक्तिगत सङ्गठनित गर्ने एउटा अपराध हो। यस्ता अपराधमा क्षम्य भएर बस्नु भने प्रहरी नेतृत्वको लाचारीपन हो। त्यसले नेपाल सरकार र गृह मन्त्रालय र सम्मानित प्रधानमन्त्री र देशको प्रहरी नेतृत्वलाई पनि यही सम्मेलनद्वारा म ध्यान आकर्षण गर्न चाहन्छु। भएको घटना पनि घट्न फुले र।
सम्मान र सुरक्षित गर्नुभन्दा देशमा भइरहेका गतिविधि, अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार र दण्डहीनताका, उदण्डताका चाहिँ आवाजहरूलाई कानुनत अगाडि बढाउने प्रतिबद्धतासहित नेपाल प्रहरी अगाडि दुर्गा प्रसाईले त्यो जसले भ्रष्टाचार गरेको छ उसलाई जुत्ताको माला किन लाउँदैन? जसले देश लुटेको छ, देशको आर्थिक सम्पादन व्यवस्था फितलो बनाएको छ, व्यापारीहरू जो व्यापारी छन् सार्वजनिक गरेर हुँदैन भने उनलाई जुत्ताको माला लाउन सक्ने सामर्थ्यता नभएर बोलेकी भरमा वाक स्वतन्त्रतालाई बन्देज बनाउनको लागि आज मलाई एउटा भनौँ न अनुभव, दक्षता, विज्ञता, योग्यता र देशको लागि मलाई आफ्नो क्षमता, दक्षता अनुसार भोलि भोलि एउटा सेवा दिएको व्यक्तित्वमाथि यो दुर्व्यवहारले सिङ्गो पूर्व भनौँ सुरक्षा परिषद मात्रै नभएर सारा जनता, भोलि गएर पत्रकारमाथि होला, व्यापारीमाथि होला। आज मैले यो कुरालाई मैले मानिराखेको थिइनँ। के भइदियो भन्दाखेरि त्यो भिडियो पनि के भन्दा मेरो साथमा थिएन, उनीहरूकै चाहिँ समूहले लिएको थियो र त्यो भिडियो देखाएर के भयो भन्दाखेरि कुनै व्यापारी कहाँ गएर हेर आज चाहिँ पूर्व डिएसपीलाई हामीले जुत्ताको माला लगाएर यस्तो चाहिँ हविगत बनायौँ, अब तैँले पैसा दिएनस् भने भनेर 10 लाख 5 लाखमा चाहिँ बिक्री भइरहेछ, व्यापारीहरूलाई चाहिँ ठगिएको छ यो भिडियो देखाएर भन्ने कुराहरू आइसकेपछि म जिम्मेवार नागरिकको हिसाब न्यायालय छ, प्रहरी छ, मैले न्याय पाउँछु भनेर मैले के भन्दा कानुनी चाहिँ कटघरामा अपराधीहरूलाई उभ्याउनको लागि विधिवत रूपमा मैले जाहेरी दिएको अवस्था पक्कै पनि हो। यदि म चुप लाएर बसेँ भने म जस्तो अरूले पनि यो यसको शिकार हुन र जिम्मेवार नागरिक सत्य हो। म माथिको चाहिँ यो दुर्व्यवहार होइन, सारा नेपाली जनतामाथिको दुर्व्यवहार हो, सारा सङ्गठनमाथिको दुर्व्यवहार हो, सारा व्यक्तिमाथिको दुर्व्यवहार। यस्ता उदण्डता, उच्छृङ्खलताका कुरालाई बन्द गर्नुपर्छ। कानुन छ भने कानुन राज्यको स्थापना गर्नुपर्छ भन्ने खबरदारी र सन्देश पनि हो। हामी चाहिँ यो देशको लागि मर्न पनि तयार छौँ, हामी मारिन पनि तयार छौँ, मार्न पनि तयार छौँ। कमजोर चाहिँ ठान्नु त अपराध पनि हुनेछ, किनभने हामीले युद्धका मैदानहरूमा लडेर भिडेर यो देशलाई बचाएर हाम्रो आफ्नो कार्यक्षमता, दक्षता, योग्यता, विज्ञतालाई निष्ठापूर्वक सम्पादन गरेर बहिर्गमन भएर देशको सेवा, मुलुक र राष्ट्र चाहिन्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, विकृतिको अन्त्य हुनुपर्छ, देशलाई एउटा सुसंस्कृत समाजको निर्माण गर्नुपर्छ भनेर चाहिँ हामी लागेको अवस्थामा र चाहिँ के भन्दा जसका आवाजविहीनहरू छन् ती आवाजविहीनहरूको पक्षमा राज्यलाई गरेका कुकृत्य र बदमासीलाई सच्याउने खबरदारी रोडदेखि सदनदेखि बस्ती बस्तीसम्म अगाडि बढेका हामी चाहिँ एउटा के भन्दा देशलाई चाहिन्छ भनेर अगाडि बढ्ने एउटा योद्धाको रूपमा स्थापित भएका व्यक्ति भएको हुनाले आज म माथि जुन एउटा दुर्व्यवहार भएछ त्यसमा सम्मानित प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू र सम्मानित नेतृत्व प्रमुखले पनि एउटा यसलाई आफ्नै एउटा मुद्दा सम्झेर देशमा कानुन छ भने कानुनी कटघरामा ल्याएर एउटा के भन्दा सत्यलाई निरूपण गरेर निष्ठापूर्वक स्वच्छ अनुसन्धान गरेर संलग्न व्यक्तिलाई कारवाही गरेर भनौँ दण्डित गर्नु नै अहिलेको यो पत्रकार सम्मेलनको जोरदार माग पनि हो। यदि चाहिँ के भन्दा नजरअन्दाज गरियो र न्याय दिनु पनि वञ्चित गरियो भने आज हामी सडकमा आउन बाध्य चाहिँ नपारियोस् भन्ने खबरदारी र चाहिँ सुझाव पनि हो। त्यसैले सर्वप्रथम देशको लागि हामी बोल्छौँ, मर्न परे पनि मर्छौँ, तर यस्ता उदण्डता र चाहिँ उच्छृङ्खलताका कुराहरूलाई बन्द हुनुपर्छ। एउटा नेतृत्व पङ्क्तिमा पुगेको व्यक्तिले शालीनता, अनुशासन, मर्यादा, नैतिकता, बोली, व्यवहार, शिष्टता, मर्यादा र देशको कानुनलाई पनि पालना गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि कानुनै छैन, अराजकको यो पाषाण युग हो, जङ्गली राज हो भने भोलि पनि हामीले यस्ताका विरुद्ध राज्य निर्माण हुन सकेन भने हतियार लिएर फेरि चाहिँ सडकमा र चाहिँ यस्ता मान्छेहरूको विरुद्धमा उत्रन नपरोस्। यो खबरदारी पनि हो, एउटा नागरिक आवाज पनि हो। देश तथा विदेशमा रहेका व्यक्तित्व र नेतृत्वले मलाई न्याय दिनको लागि जना अदालतको चाहिँ एउटा जना अदालतमा पस्केको एउटा मुद्दा पनि हो। त्यसैले यसमा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू र मेरो भाइ चाहिँ मनोज सापकोटा हुनुहुन्छ, उहाँ वीर गोर्खाली अनलाइनको चाहिँ सम्पादक सञ्चालक पनि हुनुहुन्छ। उहाँ र मेरो चाहिँ के भन्दा 50औँ भनौँ जिल्लामा सचेतना कार्यक्रममा अगाडि बढेका छौँ र त्यसले गर्दाखेरि उहाँलाई पनि मुरी पनि धन्यवाद दिँदै आज चाहिँ पूर्व सुरक्षा परिषदका श्रद्धेय अध्यक्ष, उपाध्यक्ष लगायत व्यक्तित्व, नेतृत्व र चाहिँ देशको चाहिँ तेस्रो आँखाको रूपमा समाजलाई परिवर्तन गर्ने मुद्दामा अहोरात्र अर्धन्यायिक संस्थाको रूपमा अगाडि बढेका सम्मानित भनौँ मिडिया सञ्चार जगतका व्यक्तित्व र नेतृत्वहरूलाई पनि नमन गर्दै ममाथि भएको अन्याय र अत्याचार दुराचारलाई राज्यले निर्मम भएर अगाडि बढोस् भनेर ध्यान आकर्षणको लागि यो पत्रकार सम्मेलन भएको हो। र यसरी यो पत्रकार सम्मेलनको आयोजना गरिदिनु भएकोमा मैले चाहिँ के भन्दा पूर्व सुरक्षा परिषदका अध्यक्ष लगायत लाखौँ चाहिँ के भन्दा पूर्व सुरक्षा अधिकारी र चाहिँ सकल दर्जामा सम्मान सहित टक्राउँदै म बिदा हुन चाहन्छु। जय।
यस सवालमा मैले उहाँसँग दशकौँ बिताइराख्दाखेरि मैले उहाँलाई नजिकबाट चिनेको छु। जुन अभियानको नाम लिएर उहाँमाथि दुर्व्यवहार भएको छ त्यो अभियानमा पनि हामी दुवैजना सँगै सहयोद्धा भएर लडेका छौँ। ऐतिहासिक मङ्सिर 7 गतेको बल्खु आन्दोलनमा नेतृत्वदायी भूमिकामा हामी दुवैजना छौँ। हाम्रा भिडियो फुटेजहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। असली त्यो आन्दोलनको कमान्डिङ नै हामीले गरेका थियौँ। सुरक्षा घेरा तोड्न पनि हामीले गएका थियौँ। मञ्चको सबै ओभरअल त्यो आवाजहरू पनि आज हेर्न सक्नुहुन्छ, त्यो पनि हामीले नै हेरेका थियौँ। त्यसपछिका आन्दोलनहरू, त्यस अगाडिका आन्दोलनहरू यहाँलाई याद होला। फागुन 2080 साल फागुन 20 गतेको कार्यक्रम काठमाडौँमा भएको थियो। त्यो काठमाडौँको कार्यक्रम सञ्चालक पनि म नै हो। त्यहाँ एउटा प्रमुख वक्ताको रूपमा कृष्णप्रसाद शर्मा डिएसपी साहब पनि हुनुहुन्थ्यो, दाई पनि हुनुहुन्थ्यो। यो विगत 1-1.5 वर्षमा यो अभियानले जुन जागरण लिएर आयो र नेताहरूमाथि जुन एउटा नेताहरूले गरेका व्यथिति विसङ्गति, भ्रष्टाचार र लुटतन्त्रको विरुद्ध जुन भण्डाफोर सुरु गर्यो, तस्कर माफियाहरूलाई जुन एउटा जिना हराम गर्यो, यो अभियानलाई राष्ट्र राष्ट्रियता धर्म संस्कार संस्कृति जुन अभियान दुर्गा प्रसाईले सञ्चालन गर्नुभएको छ त्यसलाई चाहिँ 3 करोड नेपाली जनताले धन्यवाद दिनैपर्छ। यसको मतलब अभियानको नाममा कसैले पनि कसैलाई पनि अराजक शैलीमा जुन किसिमको दुर्व्यवहार दाईमाथि भयो त्यसको चाहिँ मैले सुरुवातदेखि फर्स्ट डेदेखि दुर्गा प्रसाईजीलाई यो बारेमा प्रश्न गरेर के हो यो तपाईँले गरे हो भन्दा उहाँले फर्स्ट डेदेखि यो मैले गरे होइन मनोज भन्नुभयो। यहाँसम्म ठिक छ, तर उहाँको नाम लिएको छ, जिब्रो काट्छु भनेको छ, जुत्ताको माला लगाएको छ, पछाडि हात बाँधिएको छ, एकान्तमा बोलाइएको छ। पूर्व डिएसपी सेकेन्ड क्लास अफिसर हुन्छ सायद मलाई लाग्छ, प्रहरी अधिकृतलाई त्यो लेभलको एउटा ज्यादती, त्यो पनि यतिको निष्ठावान इमान्दार, उहाँलाई अहिले पनि दुश्मनले बोलाएर मेरो कार्यक्रममा बोलिदिनु पऱ्यो भने बोल्नुहुन्छ। उहाँले सहयोग नगरेको कुनै सङ्घ संस्था, कुनै पार्टी छैन होला, कुनै अभियान छैन होला। यस्तो मान्छेलाई कुरै नबुझी एउटा दम्बको भरमा बोलाएर कुनै अभियानको नाम लियो, दुर्गा प्रसाईजीको नाम लिएको छ, अभियसली तपाईँको नाम लिएपछि तपाईँमाथि छानबिन गर्छ। सुरक्षा नेपाल प्रहरीले गर्नुपर्छ, नेपाल अनुसन्धानले गर्नुपर्छ, सम्बन्धित निकायले गर्नुपर्छ। किनभने ती दुर्व्यवहार गर्ने पात्रहरूले त्यहाँ स्पष्ट रूपले तपाईँको नाम लिएको छ। तपाईँले होइन त भन्नुभयो, तर विगत 20 दिनसम्म तपाईँले ती गुन्डा शैलीमा त्यो अपराध गर्ने त्यो अपहरणकारीहरू तिनीहरूलाई आफ्नो अभियानबाट निकालेको घोषणा गर्नुभयो भने लिखित रूपले। मेरो सबैभन्दा ठुलो अवस्था के अरे असन्तुष्टि त्यहाँ हो दुर्गा प्रसाईजी। आज तपाईँलाई लाग्दो हो मनोज सापकोटा आफ्नो मुद्दाबाट विचलित भयो, नेभर, खबरदार, तपाईँ विचलित हुन सक्नुहुन्छ। मनोज सापकोटा यो देशमा व्यवस्था परिवर्तनको आन्दोलनमा मेरो मुद्दा कहिले पनि चेन्ज हुँदैन र भएको पनि छैन। आजसम्म एउटा बोली पनि फेरिएको छैन। म स्पष्ट रूपले यो देशमा राजा चाहिन्छ भन्ने मान्छे हो, हिन्दू अधिराज्य चाहिन्छ भन्ने मान्छे हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जरोदेखि उखेलेर फाल्नुपर्छ भन्ने मान्छे हो। तपाईँले जो जो तस्करहरू भ्रष्टाचारीहरूको भिडियोहरू सार्वजनिक गर्नुभएको छ त्यो सवालमा तपाईँको लागि दाहिने काँध भएर हिँडेको मान्छे हो। भोलि पनि हिँड्छु। साना कुरामा मैले तपाईँलाई खबरदारी गरेको, यो केसले धेरै ठुलो हात लिन्छ। मैले आज मेरो स्पष्टीकरण दिनुपर्छ, किनभने उहाँले मिडियामा विभिन्न सञ्चारकर्मीहरूलाई अनौपचारिक भेटघाटमा पनि मनोजले यसो गर उसो गर भन्नुभएको रहेछ। केही छैन दाइ, मलाई थाहा छ म दुर्गा प्रसाई हुँ, मलाई कसैले सकाउन सक्दैन। हो, तपाईँलाई कसैले सकाउन सक्दैन, तपाईँलाई तपाईँको अहङ्कारले सकाउँछ दुर्गा दाइ। मैले यति लामो समय तपाईँसँग सहकार्य गरिराख्दाखेरि ज्यान दिएर तपाईँको लागि त्यति ठुला पार्टी नेकपा एमाले, महेश बस्नेत, केपी ओली लगायतका त्यो कति ठुलो अर्गनाइजेसनसँग दुश्मनी गरेर हिँडे। हामीलाई 2 देखि 3 महिनासम्म पिछा गरियो युवा सङ्घका साथीहरूबाट, भिडियो फुटेजहरू सबै देखाएको छौँ हामीले। हाम्रो अफिसहरूसम्म आउने गरेर हाम्रो बारेमा खोजीनीति गरियो। तपाईँकै पहिले तपाईँले नियुक्ति गर्नुभएको तपाईँको पत्रकार भाइलाई सोध्नुहोस्, हामी विरुद्ध कति ठुलो थ्रेट थियो, त्यसको बावजुद तपाईँको लागि ज्यान दिन सडकमा ओर्लेको हामी भोलि पनि हिँड्छौँ। त्यो तपाईँको लागि थिएन, त्यो व्यवस्था परिवर्तनको लागि थियो, देशको लागि थियो, राष्ट्र संस्थाको लागि थियो। यति हुँदाहुँदै पनि तपाईँबाट गल्ती भयो भने यो गल्ती भयो दाइ, यसलाई यसरी जानु भनेर हामीले सुझाव दिन नहुने। अब हामी तपाईँको लागि एउटा प्रश्न सोध्ने बित्तिकै हामी अब गलत भयौँ त। तपाईँका अराजक समूहहरूले जहाँ जहाँ जसरी गएर पनि जसलाई पनि जुत्ताको माला लगाइदिने, आफ्नै अभियानका साथीहरूलाई बदनाम गराउने, आज यो पार्टीमा छ भोलि निकालिदिने, उता गएर अर्को व्यवहार गर्ने, सबै कुरा चुपो लाएर बसिदिनु पर्ने। तपाईँलाई खबरदारी गर्ने मान्छे तपाईँको प्रशंसक होइन, समर्थक होइन। कति प्रयास गरेको थिए सम्झिनुहोस् त्यो दिनहरू। उहाँलाई 20 दिनपछि उहाँले सार्वजनिक भयो, उहाँ बाहिर मिडियामा आउनुभयो, त्यो 20 दिनसम्म मैले रोकेको थिएँ। यो केस एउटै मुद्दामा रहेका साथीहरू बिचको लडाइँ, म्यासेज राम्रो जाँदैन, अभियानलाई असर पर्छ, दुर्गा प्रसाईजी तपाईँलाई नै असर पर्छ भनेर मैले कति पहल गरेको थिएँ, याद गर्नु, सम्झिनुहोस् त। म विरुद्ध खनिने तपाईँ यार मिडियामा दुर्गा दाई, म त भुइँमा खुट्टा टेकेको छु यसरी, र यो इतिहास साक्षी छ, संसारलाई थाहा छ, जो मान्छेले जग नै भुइँलाई बनाएको छ नि, पृथ्वीलाई बनाएको छ नि, त्यो मान्छे त्यो जगभन्दा मुनि कहिले खस्दैन। तपाईँको अभियानले गरेका राम्रा काम म आज पनि सम्झिनुहोस्, तपाईँको बाँकी सबै सदस्यभन्दा माथि हिँड्छु। बोल्दा बोल्दै तपाईँले नै भन्नुभयो वास्तवमा मेरो अभियानमा राम्रो मान्छे कोही आएकै रहेनछन्। राम्रो मान्छे तपाईँले आउनै दिनु भएन दाइ। देश हाँक्न सक्ने डिप्लोमेटहरू, योजना बनाउन सक्नेहरू, राष्ट्रभक्त देशभक्त योद्धाहरू, सच्चा पढे लेखेको योग्य मान्छे तपाईँले आउनै दिनु भएन। तपाईँलाई दुर्गा प्रसाई बनाउने सतीश पोखरेलहरू कहाँ छन् अहिले? रमा सिंहहरू कहाँ छन् अहिले, जो हिजोको फर्स्ट डेदेखि तपाईँको साथीहरू हुनुहुन्छ? मैले त आजसम्म तपाईँको अभियानको सदस्य पनि लिएको थिइनँ, तर तपाईँले पन्छिन पाउनुहुन्छ, तपाईँको नाम लिएको छ, अभियानको नाम लिएको छ। अब दुर्गा प्रसाई विरुद्ध बोलिस् भने तेरो जिब्रो कटिङ गरिदिन्छु भनिएको छ, गोली हानेर मारिदिन्छु भनिएको छ। गुन्डाराज हो यो। तपाईँलाई याद हुनुपर्छ, बालबाला गृहमन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू विरुद्ध हामी आन्दोलित छौँ। एकजना पात्र हाम्रो लागि कुनै माइने राख्दैन। मेरो यो व्यक्तिगत आवश्यकता एकदम कम छ क्या, त्यो यो बाजुमा दम छ, एक्लै लड्न सक्छु, एक्लै काफी छु। देश र जनताको लागि हिँड्नुभयो र यो दुर्व्यवहारबाट जिम्मेवारी लिएर तपाईँलाई माफी माग्नुहोस् दाइ एकचोटि। तपाईँको उम्मेदवार तपाईँभन्दा उमेरले 10 वर्ष जेठो हुनुहुन्छ, तपाईँको अभियानलाई ज्यान दिएर साथ दिनुभएको छ, एकचोटि फोन गरेर माफी माग्नुहोस्, यो केस म मिलाउँछु। तपाईँलाई भनेको होइन, भिडियो सार्वजनिक गरौँ फेरि अर्को, म त सबै राखेको छु नि त। अनि तपाईँ मिडियामा बोल्दै जाने यति सस्तो हुने अब दाइ, यो मिडिया फोबियाबाट बाहिर निस्किनुहोस्, मेरो आग्रह छ। केही बिग्रेको छैन अहिले पनि, अहिले पनि यो केसलाई म सटडाउन गराउन सक्छु। तर नेपाल प्रहरीलाई, सम्बन्धित निकायलाई म एकदम आग्रह गर्छु, जियो ज्यानले आग्रह गर्छु, सम्बन्धित अपराधीहरूलाई संविधानले दिएको, कानुनले दिएको बराबर कारवाही हुनुपर्छ। यो अपराधमा, यो मेरो दाइमाथि गरेको दुर्व्यवहारमा यदि दुर्गा प्रसाई मात्रै पनि छन् भने उनलाई पनि त्यो सजाय हुन सक्नुपर्छ, कारवाही हुन सक्नुपर्छ। यो मान्य हुने छैन, यो क्षमायोग्य छैन। अहिले पनि म फेरि भन्दैछु, जो कोही दोषी छन् माफी मागे भने केही कुरोहरू हुन सक्छन्, दम्ब नदेखाए हुन्छ। लामो समय 20 वर्षदेखि सडकमा छौँ हामी, हाम्रा व्यक्तिगत कमी कमजोरीहरू खोज्दै नहिँड्नुहोस्, सक्नुहुन्न, सक्दै त सक्नुहुन्न। हाम्रो साथ पाएर तपाईँ हिजो बल्खुमा जित्नुभएको, याद राख्नुहोस्, एउटा व्यक्ति एउटा अभियानले त्यति ठुलो संस्थालाई हरायो भने केपी शर्मा पन्थी पनि एउटा व्यक्ति हुनुहुन्छ र राष्ट्रिय अभियन्ता हुनुहुन्छ। उहाँसँग यो सवालमा तपाईँले माफी नै माग्नुपर्छ र ती अभियन्ता साथीलाई आज पनि आधिकारिक रूपले कारवाही गरेको देखेको छैन मैले। हो, मिडियामा चाहिँ मैले गरेको होइन, अनि प्रेस मिट विज्ञप्ति झिकेर चाहिँ तपाईँहरूले त्यो अलिकति फरक किसिमको कस्तो कुरा गर्नुहुन्छ। मेरो फ्यान धेरै छन् अरे, कुनै फ्यान मध्येले लायो भने म जिम्मेवारी लिने, त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति सही हुँदैन। तपाईँको अभियानमा हिँड्ने साथीहरू भात खाने, मेरो घरमै आएर भात खाने हो दुइटै, यो लज्जास्पद अभिव्यक्तिको म जोरदार खबरदारी गर्दछु, बुझ्नुभयो नि। आउनुहोस् मेरो घरमा कच्चाको भात खानुहुन्छ, पत्रकार साथीहरूलाई प्लेनमा लिएर हिँड्नु भएको छ, प्लेनमा लिएर आउनुभएको छ, मेरै प्लेनमा हिँडेको भन्ने कुराहरू पनि सुनियो। यसरी राजनीतिमा अभियानमा कहीँ पनि पुगिँदैन। त्याग, तपस्या, बलिदान चाहिन्छ। मेरो गोरुको 12 टका भनिँदैन। गुणकारी गुणी व्यक्ति न्युरोन छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? यो याद राख्नुहोस्। यो याद राख्नुभयो भने मात्रै तपाईँ नेता बन्नुहुनेछ। म यहाँ व्यक्तिगत रूपले तपाईँ र तपाईँको अभियानको भण्डाफोर गर्न आएकै होइनौँ। म केपी शर्मा पन्थी पूर्व डिएसपी मेरो दाईलाई न्याय दिलाउन आएको हुँ। त्यो न्याय दिलाएर छोड्छु, त्यसबाट एक इन्ची पछि हटिँदैन। अहिले पनि समय छ, कसले गल्ती गर्नुभएको छ वा गल्ती गरेकोलाई कारवाही गरेर मिडिया राखेर सार्वजनिक बहस गरौँ। त्यसपछि सरी चाहिँ भन्नै पर्छ, यो यसमा एक्सक्युजै छैन। त्यो भनेपछि हामी अहिले पनि म मेरो दाईलाई खुट्टा ढोगेर माफी मागेर यस मुद्दाबाट चाहिँ म ब्याक सर्नलाई अनुरोध गर्न सक्छु, अन्यथा अपराधीले सजाय पाउँछ। यो हाम्रो प्रण हो।
दुर्गा प्रसाईजी, तपाईँ सुध्रिनुहोस्। तपाईँको बोल्ने शैली हेर्दाखेरि हामीलाई लाज लाग्छ। हाम्रा घर परिवार चाहिँ परिवारसँग बसेर चाहिँ यहाँ सुन्यो भने तपाईँको बोली चाहिँ हामीलाई यति लाजमर्दो हुन्छ, तपाईँ पनि यो देशको नागरिक हो भन्ने कुरा लाग्छ। तपाईँको हैसियत त्यही हो, त्यहाँभन्दा माथि तपाईँको हैसियत छैन पनि। हामी कस्तो छ जनता। म दुर्गा प्रसाईलाई यहीँबाट भन्न चाहन्छु, दुर्गा प्रसाईको अभियान, दुर्गा प्रसाईको चाहिँ राजनीतिले यो देशमा केही बन्छ भनेर तपाईँहरू कसैले चाहिँ सोच्नु भएको छ भने यो दिवा सपना, यसलाई अन्यथा नमानिदिनु होला। म दुर्गा प्रसाईलाई यहीँबाट चुनौती दिन्छु। म गण्डकी प्रदेशको पूर्व सुरक्षाकर्मीको चाहिँ केन्द्रीय सदस्य, गण्डकी प्रदेशको संयोजक हो। तपाईँलाई यो व्यवहार जुन हरकत तपाईँले गर्नुभएको छ, तपाईँ गण्डकी प्रदेशमा आएर गर्नुहोस्। तपाईँलाई म चेतावनीका साथ म यहाँ अहिले तपाईँलाई चेतावनी दिन चाहन्छु। म तपाईँलाई तपाईँको अभियानप्रति तपाईँले गरेको चाहिँ अभियानलाई मैले नकारात्मक सम्झेको थिइनँ, तर तपाईँले जुन अभियान चलाउनु भएको छ दुर्गा प्रसाईजी, तपाईँको त न गन्तव्य छ, तपाईँले चाहिँ एउटा चाहिँ गन्तव्य र मन्तव्य भन्ने कुरा चाहिँ दुईवटा शब्द ऊ छ। तपाईँले चाहिँ तपाईँको चाहिँ गन्तव्य एकतिर छ, मन्तव्य अर्कोतिर जाँदै हुनुहुन्छ। तपाईँले यो तपाईँको यो अभियानले केही अलिकता पेट भोका हुने चाहिँ त्यो के अगाउला, तर तपाईँको अभियानले यहाँ देशमा केही हुनेवाला छैन। तपाईँ कानुन हातालिने, कानुनलाई तपाईँले चाहिँ प्रहरी प्रशासनलाई चुनौती दिने तपाईँको यो देशको नागरिक होइन। तपाईँ यो देशको नागरिक बाहेक अरू के हो? तपाईँको हैसियत के छ? बाटामा दुई चारजनालाई चाहिँ जम्मा गरेर, हुल जम्मा गरेर तपाईँले चाहिँ जुन प्रदर्शन गरेर चाहिँ यो हरकत हाम्रो पूर्व डिएसपी साहबमाथि गर्नुभएको छ, तपाईँलाई खबरदार। अब आइन्दा पूर्व सुरक्षाकर्मी परिषदका केही सदस्यहरूलाई तपाईँले जुत्ताको माला होइन, तपाईँले अम्ला मात्रै ठड्याउनु भयो भने तपाईँको अम्ला अब पिसेर हामी अचार खाइदिउँला। यो चाहिँ विचार गर्नुहोस्। हामी देश र जनताको लागि चाहिँ केही गर्छौँ भनेर चाहिँ हामी बाहिर निक्लेको चाहिँ 7वटा सङ्गठन मिलेर बाहिर निक्लेको हामी एउटा सङ्गठन हो, स्वतन्त्र सङ्गठन। हाम्रो यहाँ राजनीतिक गन्ध केही पनि छैन, तर अन्याय र अत्याचारको विरुद्धमा जोसुकै एबिसिडी कुनै मान्छे आउनु निक्लिनुहुन्छ भने हामी त्यसका विरुद्धमा लड्छौँ। तपाईँलाई थाहै छ होला, अझ राम्रोसँग अध्ययन गर्नुहोस्। पूर्व सुरक्षाकर्मीको चाहिँ पेजमा गएर चाहिँ तपाईँले चाहिँ खोलेर हेर्नुहोस्। हामीले अन्याय र अत्याचारको विरुद्धमा चाहिँ 6 दर्जनभन्दा बेसी प्रेस मिटदेखि लिएर हरेक मागहरू सरकारलाई बुझाउनुदेखि लिएर हरेक कुराहरू हामीले गरिरहेका छौँ। तपाईँले चान्चुन नसम्झिनुहोस्। आज पूर्व सुरक्षाकर्मीको कर्मी एउटा अनुशासित र अनुशासित ढङ्गले हिँडेको व्यक्तिलाई तपाईँले यहाँ चलाउँदै गर्नुहुन्छ भने कालो अर्यालको गोलोमा चाहिँ तपाईँले ढुङ्गा हान्दै हुनुहुन्छ, यो बुझ्नु होला। मैले अझै पनि भन्छु दुर्गा प्रसाईजी, तपाईँ सुध्रिनुहोस्। तपाईँको बोल्ने शैली हेर्दाखेरि हामीलाई लाज लाग्छ। हाम्रा घर परिवार चाहिँ परिवारसँग बसेर चाहिँ यहाँ सुन्यो भने तपाईँको बोली चाहिँ हामीलाई यति लाजमर्दो हुन्छ, तपाईँ पनि यो देशको नागरिक हो भन्ने कुरा लाग्छ। तपाईँको हैसियत त्यही हो, त्यहाँभन्दा माथि तपाईँको हैसियत छैन पनि। त्यहाँभन्दा तपाईँले चाहिँ प्रगति गर्छु भनेर चाहिँ तपाईँले चाहिँ यहाँ हामीले सोचा पनि छैन। तपाईँको हैसियत त्यहीँबाट जनाउँछ। तपाईँको बोली मैले एउटा इन्टरभ्यूमा के अरे सुनिरहेको थिएँ, त्यो शब्द यहाँ मैले यहाँ बोल्न चाहेन। त्यही हो तपाईँको शब्द, त्यसरी नै चल्छ। त्यसैले दुर्गा प्रसाईजीलाई हामीले चाहिँ यो अनुरोध गर्छौँ, अझ तपाईँ सुध्रिनुहोस्। तपाईँ सुध्रेको ठाउँमा हामीले पनि कुनै दिन हातेमालो गर्नुपर्छ भने हामी गरौँला, तर यो अवस्थामा तपाईँसँग हातेमालो गर्ने अवस्था छैन। त्यसैले यो घटनामा जुन जुन व्यक्ति संलग्न हुनुहुन्छ यसलाई तत्काल नेपाल प्रहरीले तत्काल कारबाहीको दायरामा ल्याउनलाई म अनुरोध गर्दछु। किनभने कानुन हातमा लिएर कोही व्यक्तिहरू हिँड्छ भने उसलाई कानुनको कठाघारामा ल्याउनुपर्छ। यस्तै प्रश्रय दिइरहने हो भने यस्ता अराजक व्यक्तिहरू कति जन्मिन्छ कति। र अहिले हिँडिरहेका चाहिँ दुर्गा प्रसाईको चाहिँ पछाडि लाग्नेहरू यिनीहरू त यी दुर्गा प्रसाई गुरु भए, यी चेलाहरूले फेरि अर्को उद्दण्ड मचाउनेछ। त्यसैले दुर्गा प्रसाईजीलाई, दुर्गा प्रसाई लगायत त्यहाँ संलग्न हुने जुन जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई कानुनको कठाघारामा ल्याउनलाई प्रहरी प्रशासनलाई म अनुरोध गर्दछु। र यसलाई पनि ढाकछोप गर्ने, यसलाई झन् प्रश्रय दिने कुनै काम भयो भने हामी सडकमा आउन नपरोस्। सडकमा पूर्व सुरक्षाकर्मी उर्लिएको खण्डमा तपाईँहरूलाई मात्रै नभइकन देश र जनताको लागि पनि घातक हुने भएको हामी सडकमा आउन चाहँदैनौँ। कानुनको काठाघारामा ल्याइदिनुहोस्। हामीले यति नै भन्यो, हामीले यति नै चाहेका छौँ। र जुन दुर्व्यवहार हाम्रा पूर्व डिएसपी साहबलाई भएको छ, यो असाध्यै असाध्यै नै खेदजनक भएकोले पूर्व सुरक्षाकर्मी परिषद यसमा गम्भीर भएर अबका दिनमा अगाडि बढ्ने हामीले उद्घोष गरेका छौँ भन्दै मैले मेरो केही शब्दहरू मैले यहीँ अन्त्य।